दर्शकवृन्द, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम धरोहरमा। र सदा झैँ यसै समयमा प्रसारण हुने कार्यक्रम धरोहरमा आज हामीले गणेशमान सिंहकै वरिपरि रहेर उहाँको जीवनी, उहाँको बाल्यावस्था र उहाँको राजनीतिक आरोह अवरोहको बारेमा जानकारी दिइरहेका छौँ। र यहाँले हेरिहाल्नुभयो उहाँको बाल्यावस्था र राजनीतिक प्रारम्भिक क्षणहरूको बारेमा। र अब यहाँलाई हामीले ल्याउनेछौँ उहाँको 46 साल पछिको ऐतिहासिक जनआन्दोलनलाई कसरी उहाँले कमान्डिङ गर्नुभयो र त्यसपछिका उहाँको जीवनीको बारेमा हेर्दै गर्नुहोला। 2046 साल माघ 5, 6 र 7 गते काठमाडौँको क्षेत्रपाटी स्थित आफ्नै निवासमा आयोजित नेपाली काङ्ग्रेसको सम्मेलनद्वारा जनआन्दोलनको घोषणा गर्नुभयो। 2046 साल फागुन 7 गते प्रारम्भ भएको ऐतिहासिक जनआन्दोलनको नेतृत्व सम्हाल्नुहुने सर्वोच्च कमान्डर सिंहलाई 6 वामपन्थी पार्टीहरूको संयुक्त मोर्चाले समेत साथ दिएको थियो। तर आन्दोलनको क्रममा उहाँलाई घरमै नजरबन्द गरियो। गम्भीर रूपमा अस्वस्थ भएपछि अस्पताल भर्ना हुनुभएका सिंहलाई अस्पतालमा नै नजरबन्द गरियो। जनआन्दोलनको सफलता स्वरूप दलहरूमाथिको प्रतिबन्ध फुकुवा 2045 साल चैत्र 26 गते भएपछि चैत्र 27 2046 साल काठमाडौँको टुडीखेलमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गर्ने सिंहलाई फादर अफ डेमोक्रेसीको रूपमा सम्मानित गरियो। जनआन्दोलन पछिको अन्तरिम सरकारको 2047 साल वैशाख प्रधानमन्त्री पद लिन राजा वीरेन्द्रबाट आग्रह हुँदा सिंहले अस्वीकार गर्नुभयो। 2047 साल पुस 3 गते सन् 1990 डिसेम्बर 18मा उहाँले तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशलाई अमेरिकामा भेट्नुभयो। नेपाल तथा विश्वमै मानवाधिकार र शान्ति स्थापनाका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गरे बापत सम्मान स्वरूप अमेरिकाबाट विस्तरण पुरस्कार 1990 तथा मानव अधिकार पुरस्कार 1993 उत्थानत्वको नाममा स्थापित उत्थान शान्ति पुरस्कारबाट उहाँ सम्मानित हुनुभयो। 2049 सालमा नेपाली काङ्ग्रेसको झापा जिल्लाको कलबलगुडीमा सम्पन्न आठौँ महाधिवेशनमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग उहाँको मतभेद हुन पुग्यो। 2051 साल भदौमा उहाँले नेपाली काङ्ग्रेस छाड्नुभयो, तर काङ्ग्रेसले उहाँलाई कहिले छाडेन। प्रजातन्त्रको संरक्षणका निम्ति जनजागरण अभियानको 2051 साल नेपाली काङ्ग्रेसको पोखरा महासमितिको बैठकमा उहाँलाई पार्टीको सर्वोच्च नेता कायमै रहेको घोषणा गरियो। 2053 साल वैशाखको नेपाली काङ्ग्रेसको नवौं अधिवेशनमा अनुपस्थित रहे पनि उहाँलाई महाधिवेशनले पार्टी सर्वोच्च नेताको उच्च सम्मान प्रदान गरि नै रह्यो। 2053 साल भदौ 10 गते उहाँकी धर्मपत्नी मङ्गलादेवी सिंहको निधन भयो। उहाँको निधन 82 वर्षको उमेरमा 2054 साल असोज 2 गते भयो। सरकारले 3 दिनसम्म राष्ट्रिय शोक मनाउने घोषणा गर्यो। श्री 5को सरकारले कुनै पनि सरकारी पदमा नभएको र राजनीतिज्ञको सम्मानमा गरेको यो घोषणा पहिलो हो। स्वर्गीय सिंहका दुई छोरा प्रदीपमान सिंह र प्रकाशमान सिंह तथा 3 छोरी डाक्टर मीना सिंह, कान्ता मानन्धर र रिता वैद्य हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख पीएल सिंह भने नेता सिंहका धर्मपुत्र हुन्। उहाँलाई लौहपुरुष, फादर अफ डेमोक्रेसी, सर्वमान्य नेता वीर गणेशमान, वरिष्ठ प्रजातन्त्रवादी नेता, नेपाली जनक्रान्तिका महान योद्धा, 2046 सालको ऐतिहासिक जनआन्दोलनका कमान्डर, सर्वोच्च नेता आदि उपनामले पनि चिनिन्छ। दर्शकवृन्द, आजको धरोहरमा हामीले लिएर आएका थियौँ स्वर्गीय वीर गणेशमान सिंहलाई र उहाँलाई सम्झिँदाखेरि पनि हामीलाई श्रद्धा लाग्छ र हामीलाई लाग्छ सायद उनी जस्तो व्यक्ति अबको समयमा जन्मने हुन् या होइनन्, तैपनि उहाँबाट सिक्नुपर्ने, आजको राजनीतिज्ञहरूले सिक्नुपर्ने पाठहरू अवश्य पनि छन्।
हो, उहाँले भोग्नुभएका राजनीतिक पृष्ठभूमिका कथाहरू, प्रजातन्त्रको लागि गरेका योगदानहरू अविस्मरणीय रहनेछ। हजुर, आजको कार्यक्रमबाट बिट मार्ने समय आइसकेको छ र आगामी कार्यक्रममा फेरि पनि हामीले यहाँहरूलाई प्राकृतिक छटाहरूको बारेमा लिएर आउनेछौँ। अवश्य पनि हेर्दै गर्नुहोला व्हाइट हिमाल टेलिभिजन। धन्यवाद।